राष्ट्रपति कार्यालयका कर्मचारीको दरबन्दी कटौतीको तयारी। वाइसेलको डिजिटल वक्तित्व कलामा 51 सहभागी सर्टलिस्टमा, विजेतालाई प्रधानमन्त्रीले पुरस्कृत गर्ने। एयरपोर्टमा अध्यागमनमा जाने कर्मचारी पाउन गाह्रो भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। लमजुङमा विद्यार्थी कुटपिटमा संलग्नलाई कारबाहीको माग गर्दै प्रदेश प्रहरीलाई अन्य राजसेवक गण्डकीको ध्यानाकर्षण। रुससँग वार्ता गर्न सक्ने क्षमता छ कि छैन भन्दै रुसी सेनामा नेपाली भर्ती बारेमा विश्वप्रकाश शर्माले गरे सरकारलाई प्रश्न। कांग्रेस नेता आलमको मुद्दाबाट पन्छिए न्यायाधीश, यसअगाडि नै मगाएको थियो बहस नोट। गाडी दुर्घटना भएको भोलिपल्ट एमाले केन्द्रीय कार्यालयले भन्यो महासचिव शंकर पोखरेल सकुशल छन्। माओवादी केन्द्रको समितिमा ब्रिफिङ, 2084मा तेस्रोबाट पहिलो पार्टी बन्ने आधार तयार भयो। विनोद चौधरीको बयान लियो कि लिएन भन्दै गृहमन्त्रीलाई रवि लामिछानेको प्रश्न। प्रतीक थापाबारे पत्ता लगाउन आग्रह। छोराछोरीको हत्यापछि रविना घरको तेस्रो तलाबाट हाम फालेको प्रहरीको निष्कर्ष। 6 वर्षीय बालकले सबै देशको झण्डा चिन्ने, गिनिज बुकमा नाम लेखाउन पहल। सुन तस्कर बारेमा जाँचबुझ आयोगमा दिपेश पुनको बयान। सहरी गरिबको कुरा सुनाउन भन्दै लुम्बिनीबाट यीले सुरु गरे काठमाडौँ यात्रा। एक वर्षमा 70,915 जना नेपाली स्थायी बसोबासका लागि विदेशी। कञ्चनपुरमा इन्सपेक्टर र जवानबीच विवाद, पत्रकारलाई साइबर अपराधको मुद्दा। बानेश्वरको सडक डिभिजनमा आग लागि हुँदा जल्यो पैसा। भारतीय एसएसबीद्वारा नेपाली महिलामाथि यौन सम्बन्धका लागि दबाव, नमान्दा कुटपिट। दुर्गेश थापामाथि स्टेजमा जुत्ता प्रहार। सोती घटनामा 250 पृष्ठ लामो फैसला। हुल बाँधेर आक्रमण भएको ठहर। नवराज र उनका साथीको हुल बाँधेर हत्या गर्नेलाई 25 वर्ष, जातीय विभेद गरेकोमा 2 वर्ष कैद। ठूलो अन्तर्राष्ट्रिय बजारमा चलचित्र प्रतिनिधि तोकिने। चीनमा प्राकृतिक ग्यासको खपत निरन्तर बढ्दै। त्रिवी मैदानमा सन्दीपको समर्थनमा हुटिङ गरेका विप्लव 4 दिनदेखि प्रहरी हिरासतमा। क्रिकेटका रोहित र आसिफलाई पछाडि पार्दै दीपकले पाए वर्ष उत्कृष्ट खेलाडीको अवार्ड। र सुडान युद्धले 7 लाख बालबालिकाहरू कुपोषणको शिकार बन्दै। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। आज मिति 2080 साल माघ महिनाको 29 गते सोमबार, फेब्रुअरी 12 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। राष्ट्रपति कार्यालयका निजामती तर्फका कर्मचारीको दरबन्दी कटौती गर्ने भएको छ, तर राष्ट्रपतिका विज्ञ तथा कर्मचारीको जम्बो टोली भने यथावत हुनेछन्। गत मंसिर 21 गते बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिको कार्यालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने निर्णय गरे बमोजिम निजामती तर्फको कर्मचारी दरबन्दी घटाउन लागि हो। कार्यालयमा हाल सचिवदेखि कार्यालय सहायकसम्म 68 दरबन्दी कायम रहेको छ। यसलाई 60को संख्यासम्म घटाउने गरी तयारी भइरहेको शीतल निवास स्रोतले जनाएको छ। राष्ट्रपति कार्यालयका सचिव दिल्लीराम शर्मा, व्यवस्थापन महाशाखा प्रमुख सहसचिव कृष्ण प्रसाद लम्साल, उपसचिव बसन्त प्रसाद पन्थी र अर्का मन्त्रालय तथा सामान्य प्रशासन मन्त्रालयका एक एकजना सदस्य रहेको 5 सदस्यीय समितिले संगठन र व्यवस्थापन सर्वेक्षण गरिरहेको छ। कार्यालयका प्रवक्ता शैलजा रेग्मी भट्टराईले समितिको प्रतिवेदन अन्तिम चरणमा रहेको जानकारी दिएका हुन्। अनावश्यक दरबन्दी कम गर्न र कार्यालयको थपिएको कार्यप्रगति हेरेर सो संख्यामा अनुकूल थप्ने गरी प्रतिवेदन तयार हुँदैछ। कुल संख्यामा पनि त्यति धेरै फरक नपर्ला उनको भनाइरहेको छ। शीतल निवास सूत्रका अनुसार कर्मचारीको संख्या उपयुक्त आकार तय गरिनेछ। कार्यालयको कार्यप्रगतिमा पनि थपिएको चुनौती अनुकूल दरबन्दी कायम हुने बुझिएको छ। नेकपा माओवादी केन्द्रको सहायक संगठन वाइसेल नेपालले 28औं जनयुद्ध दिवसका अवसरमा गरेको डिजिटल वक्तित्व कला प्रतियोगितामा सहभागी मध्ये 51 जनाको भिडियो सर्टलिस्टमा पारेको छ। वाइसेलको उपभोक्ता हक हित संरक्षण विभाग जनयुद्ध उपलब्धि विषयमा भिडियो मार्फत वृहत वक्तित्व कला प्रतियोगिता आयोजना गरिएको थियो। यसमा सहभागी भिडियोमा आफ्नो कुरा बोलेर पठाउन भनिएको थियो। 4 मिनटको भिडियोमा जनयुद्धको उपलब्धि बारेमा बोलेर केन्द्रीय कार्यालयको फेसबुक पेजमा पठाउन भनिएकोमा 51 जना सहभागीको भिडियो छनौट गरिएको वाइसेल सचिव तथा उपभोक्ता हक हित संरक्षण विभाग प्रमुख हरि ढकालको भनाइरहेको छ। डिजिटल बहसमा सहभागी हुने माओवादी जनयुद्धको अगाडिको राज्य, आर्थिक, सामाजिक तथा सांस्कृतिक राजनीतिक व्यवस्था तथा त्यसपछिको देशले प्राप्त गरेको उपलब्धि केन्द्रित रहने आफ्नो तर्कहरू प्रस्तुत गर्न सकिनेछ। 51 जना मध्ये उत्कृष्ट सहभागीले फागुन 1 गते जनयुद्ध दिवसका अवसर पारेर पुरस्कार प्राप्त गर्नेछन्। वाइसेलको महासचिव गणेश साईको नेतृत्वमा टोलीले आइतबार प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर पुरस्कार वितरणको लागि निम्ता दिएको हो। पार्टीको विधान अधिवेशनमा समेत सोही दिन पारेर प्रचण्डको हातबाट सहभागीहरूलाई पुरस्कार र प्रमाणपत्र प्रदान गर्ने ढकालको भनाइरहेको छ। माघ 28 गते आइतबार दिउँसो 12 बजे आएको लाइक, कमेन्ट, सेयर र भ्युजको आधारमा विजेता तथा उपविजेताको टुङ्गो लगाइने ढकालले जानकारी दिएका हुन्।
उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमनमा जाने कर्मचारी पाउन गाह्रो भएको बताउनु भएको छ। आइतबार अध्यागमनमा देखिएको समस्या, मानव तस्कर लगायतका बारेमा राज्य व्यवस्था तथा सुशासन समितिले गरेको छलफलमा बोल्दै मन्त्री श्रेष्ठले विमानस्थल अध्यागमन कर्मचारीको कमी रहेको बताउँदै खटिएका कर्मचारीहरू पनि जान नमानेको अवस्था रहेको बताउनु भएको छ। उहाँले विमानस्थलको अध्यागमनमा को कर्मचारी पठाउने को नपठाउने भन्ने बारेमा मापदण्ड बनाएको र एक पटक त्यहाँ पुगेपछि कर्मचारीले अर्को पटक त्यहाँ जान नपाउने व्यवस्था गरेको जानकारी गराइएको छ। एक पटक मात्रै मन्त्रालयमा तहको कर्मचारी जाने र फेरि अर्को मन्त्रालयमा सरुवा भएर सो मन्त्रालयमा तहको विमानस्थलमा रहेका कार्यालयमा सरुवा मिलाउने प्रविधि रहेकाले पनि अब एक पटक विमानस्थल पुगेको कर्मचारी अर्को पटक त्यहाँ नपुग्ने व्यवस्था गरेको बताउनु भएको छ। त्यसका लागि श्रम तथा रोजगारी मन्त्रालयसँग सहमति समेत भएको बताइएको छ। भिजिट भिसामा सेटिङ मिलाएर विदेश पठाउने अभियोग लागेका कर्मचारीको सरुवा नगरिएको पनि उहाँको भनाइरहेको छ। पछिल्लो पटक एयरपोर्ट अध्यागमनका 30 जना कर्मचारीको सरुवा गरेको मन्त्री श्रेष्ठले बताउनु भएको छ। लमजुङ कृषि क्याम्पसको होस्टेलमा भएको कुटपिटको घटनामा संलग्नलाई कारवाहीको माग गर्दै अन्य राष्ट्रिय गण्डकी प्रदेश समितिले प्रदेश प्रहरी प्रमुखलाई ध्यानाकर्षण पत्र बुझाएको छ। होस्टेलमा पढिरहेका विद्यार्थीमाथि ढोका थुनेर रड प्रहार गर्ने, कुटपिट गरी होस्टेलको भवनबाट खसाल्ने कार्यमा संलग्नलाई कारवाहीको माग गर्दै अन्य राष्ट्रिय गण्डकी प्रदेश सरकारलाई ध्यानाकर्षण पत्र बुझाइएको हो। लमजुङ कृषि क्याम्पसको होस्टेल क्याम्पसमा एमाले र कांग्रेसका भातृ संगठन सम्बद्ध विद्यार्थीबीच झडप हुँदा 15 जना घाइते भएका थिए। सोही विषयमा संलग्नलाई कारवाहीको माग गर्दै अन्य राष्ट्रिय गण्डकी प्रदेशले ध्यानाकर्षण पत्र बुझाएको हो। यो बर्बरतापूर्वक आक्रामक मानवीयता विरोधी गम्भीर अपराध हो। घटनामा संलग्न रहेका विद्यार्थीहरू यसअगाडि पनि पटक पटक यस्ता गतिविधिमा संलग्न रहेको पाइएको छ। घटनाका आरोपितहरू आशिष पौडेल, सौरभ उप्रेती, गोविन्द चौधरी, सुजन भट्ट, समीप सिमखटा, आर्यन मह, ध्रुव साउद, गोकुल मह, सुनिल बस्नेत, विवेक सिंह, प्रसन्न चपगाई, तर्कराज जोशी, हिमाल रसाइली, समीर नेपाल, राजेन्द्र विष्ट, सन्देश सुवेदी, सञ्जित गीता, सरोज भूपाल, अनुपराज बुढाथोकी, आदित्य बुढाथोकी लगायत संलग्न आरोपीहरूलाई तत्काल पक्राउ गर्दै हदैसम्मको कानूनी कारबाहीको निमित्त जोरदार माग गर्दछौं, विज्ञप्तिमा भनिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले वर्तमान सरकारले रुसी सेनामा भर्ती भएका नेपालीहरूलाई फर्काउनका लागि रुससँग कूटनीतिक पहल र संवाद गर्न सक्ने क्षमता देखाउन नसकेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको छ। उहाँले सरकारले हालसम्म नेपाल स्थित रुसी दूतावासलाई बोलाएर संवाद गर्नु बाहेकको पहल गर्न नसकेको भन्दै प्रश्न पनि गर्नु भएको छ। उहाँले देशबीच कूटनीतिक पहल र सरकारको क्षमता रसियासँग संवाद गर्न सक्ने स्तरको छ कि छैन भनेर प्रश्न गर्नुभयो। उहाँले रुसी सेनामा भर्ती भएका नेपालीहरूको यकिन तथ्याङ्क सरकारसँग नरहेको जिकिर गर्नुभयो। उहाँले नागरिकहरूलाई सरकार छ भन्ने महसुस गराउनका लागि सरकारले रसियामा गएर सैनिक भइबसेका नेपालीको उद्धार गर्ने कुरामा गम्भीरतापूर्वक लिनुपर्ने बताउनुभयो। उहाँले 6 फेब्रुअरीको साँझ एयर अरेबियाको जहाजबाट नेपाल आउन लागेका सुरेन तामाङ, सजन लोप्चन तामाङ र मदन कुमारलाई मस्को स्थित विमानस्थलबाट पक्राउ गरी रुसी सेनाको कब्जामा रहेको विषयमा पनि सरकार जानकार छ कि छैन भन्दै प्रश्न गर्नुभएको छ। महामन्त्री शर्माले रुसी सेनामा भर्ती भएकाहरूको उद्धार गर्न सरकारको पहल नपुगेको बताउनुभयो। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री मोहम्मद अफ्ताब अलामको मुद्दा न्यायाधीश मातृका प्रसाद आचार्यले पन्छाएका छन्। यसअगाडि नै बहस नोट मागिएको मुद्दामा न्यायाधीश आचार्यले आइतबार प्रमाण बुझेर आफ्नो आदेश पनि पन्छाएका हुन्। रौतहट जिल्ला अदालतका सरितेदार उद्धव ढोडारीका अनुसार आइतबार न्यायाधीश आचार्यले गौरीशंकर नामको स्वास्थ्य परीक्षण बारेमा फरेन्सिक विभागसँग बुझ्ने र सरकारी साक्षी तथा गवाह बुझ्ने गरी आदेश भएको हो। साक्षी बुझ्ने आदेश भएसँगै अलामको फेरि मुद्दा धकलिएको छ, तर मुद्दाको अंग पुगिसकेको भन्दै यसअगाडि नै न्यायाधीश बाबुकाजी बानियाले दुवै पक्षका कानून व्यवसायीसँग बहस नोट माग गरेका थिए। कार्तिक 22 गते माग गरिएको बहस नोट मंगिर 24 गतेभित्र दुवै पक्षले बुझाई अन्तिम सुनवाईका लागि तयारी गरेका थिए। सर्वोच्च अदालतको स्पष्ट निर्देशनपछि अलामको पेशी दिन सबै न्यायाधीश उपस्थित भएको भए पनि जिल्लाका मुख्य न्यायाधीश मातृका प्रसाद आचार्यले अन्य आदेश गरेर उक्त मुद्दालाई पन्छाएका छन्। अब प्रमाण बुझेपछि मात्रै यस मुद्दामा अर्को पेशी तोकिनेछ। नेकपा एमालेका महासचिव शंकर पोखरेल सवारी दुर्घटनामा परेका छन्। शनिबार महासचिव पोखरेल चढेको म 1 च 36 9 नम्बरको स्कर्पियो जीप सुर्खेतबाट दैलेख जाने क्रममा दुर्घटना परेको हो। उनलाई सामान्य चोट लागेको केन्द्रीय कार्यालय सचिव भीष्म अधिकारीको भनाइ छ। ट्रमा सेन्टरमा जाँच गरेर घर गइसक्नु भएको छ। त्यस क्रममा कर्णाली प्रदेश कमिटिका उपसचिव पद्मा खड्कको भने हात फ्र्याक्चर भएको थियो। गाडी पल्टेपछि अर्को गाडीमा चढेर महासचिव पोखरेल दैलेख बजारमा जिल्ला अधिवेशनको उद्घाटन गरेर काठमाडौँ फर्किसकेपछि भने एमाले बल्ल भोलिपल्ट मात्रै महासचिव पोखरेल सकुशल रहेको भनेर जानकारी गराएको छ।
नेकपा माओवादी केन्द्रको जारी केन्द्रीय समिति बैठकको पहिलो दिन सबै प्रदेशका इन्चार्ज र अध्यक्षहरूले पार्टीको अधिवेशनका बारेमा जानकारी गराएका छन्। बैठकको पहिलो दिन प्रवास सहित सबै प्रदेश र आयोगबाट जानकारी राख्ने काम सकिएको हो। अब बैठक सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको पार्टी प्रवक्ता समेत रहेका नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाको भनाइरहेको छ। बैठकमा पार्टी सचिव समेत रहेका कोशी प्रदेशका इन्चार्ज चक्रपाणी खनालले अभियानले केही आशावादी बनाएको बताएका छन्। सबै नेता कार्यकर्ताहरूको सोचे जस्तै गरी अभियानमा नखटे पनि 60% नेता कार्यकर्ताहरू अभियानले उत्साहित भएको भेटिएको जानकारी गराएका हुन्। प्रदेशका 1157 वडामा अभियानको सञ्चालन गर्ने बताउँदै उनले 7 जना नेता अभियानमा नखटिएको बताउँदै उनीहरूमाथि कारवाही गर्ने बताएका छन्। कोशी प्रदेशका अध्यक्ष हर्कबहादुर नेङमाङ मिक्सो अभियान सापेक्षित रूपमा सफल भएको बताएका छन्। उनले अभियानका क्रममा 2639 टोल र 1713 सेल कमिटी गठन भएको बताएका छन्। उनले कमिटीहरूको कामको आधारमा नेताहरूको श्रेणी निर्धारण गर्ने पनि जनाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली कांग्रेसका सांसद विनोद चौधरीलाई किन बयान नलिएको भन्दै गृह मन्त्रालयका गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई प्रश्न गर्नुभएको छ। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सभापति लामिछानेले बाँसबारी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीको जति नै सांसद विनोद चौधरीको पनि सेयर देखिएको भन्दै उहाँले किन अनुसन्धान नगरेको भनेर प्रश्न गर्नुभएको छ। उहाँले अनुसन्धानको दायरामा राखेर विनोद चौधरीलाई किन बयान लिएन भनेर प्रश्न गर्नुभएको छ। उहाँले पूर्व गृहमन्त्री रामबहादुर थापाका फरार रहेका छोरा प्रतीक थापाको बारेमा के पत्ता लाग्यो र खोज्ने प्रक्रिया कहाँ पुग्यो भनेर प्रश्न गर्नुभयो। यस्तै इन्द्रजित राईका छोरा निरजको बारेमा पनि उहाँले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभयो, बाँसबारी जग्गा प्रकरणमा अरुण चौधरीलाई केही दिन अगाडि हिरासतमा राखिएको देखियो। जग्गा हडप्दा चौधरीको जति नै सेयर छ अन्य साझेदारीहरू मध्ये सत्तारूढ दलका सांसद विनोद चौधरीको पनि देखिएको छ। तर अनुसन्धानको दायरामा राखेर बयान किन लिन सकिन्थ्यो होला नि, किन लिएन उहाँले प्रश्न गर्नुभयो। अरुण चौधरीको जति किता सेयर छ त्यति नै किता अन्यको पनि छ। पूर्व गृहमन्त्री रामबहादुर थापाका छोरा फरार रहेको र छोरा प्रतीक बारेमा थापा बारेमा केही पत्ता लागेको छ कि लागेको छैन र इन्द्रजित राईका फरार रहेका छोरा निरज बारेमा केही पत्ता लाग्यो कि लागेन, पत्ता लगाउन के के प्रयास भयो, मुद्दा चलिरहेका बिचौलियाहरूको नाम पोलेका पूर्व गृहमन्त्री रामबहादुर थापाको श्रीमती नैनकला थापाका अनुसन्धानबारे के भयो, यसबारेमा पनि केही अपडेट भएको छ कि छैन, अपडेट भइदिनु होला उहाँले प्रश्न गर्नुभएको थियो। ललितपुरको महालक्ष्मी नगरपालिका 3 इमाडोल स्थित ओचुहाइटमा शनिबार रबिना महर्जनको घरको तेस्रो तलाबाट उनी हाम फालिन्। प्रहरीले उनको उद्धार गरेर घरभित्र जाँदा दुईजना बच्चा बच्ची समेत अचेत अवस्थामा भेटिए। तिनैजनालाई ग्वारको स्थित किष्ट अस्पताल लगे पनि चिकित्सकले मृत घोषणा गरे। रबिनाले हाम फालेर आत्महत्याको बाटो रोजेको घर आफ्नै रहेको थियो। 36 वर्षीय रबिनाले दुईजना नाबालकको पनि हत्या गरेर आत्महत्याको गरेको हुन सक्ने प्रारम्भिक अनुसन्धानबाट निष्कर्ष निस्केको छ। अनुसन्धानमा संलग्न प्रहरी अधिकृतका अनुसार उनका 6 वर्षीय छोरा अश्रेत र 2 वर्षीय छोरी रिवा छुट्टा छुट्टै कोठामा अचेत अवस्थामा भेटिएका थिए। रबिनाले बच्चाहरूको हत्या गरेर आत्महत्या गरेर रोजेको प्रारम्भिक अनुसन्धानबाट खुलेको जिल्ला प्रहरी परिसर ललितपुरका सूचना अधिकारी एसपी नवराज कार्कीको भनाइरहेको छ। कार्कीले भने हत्यापछि आत्महत्या भएको हुन सक्नेछ, तर रिपोर्ट भने आएको छैन। आमा र छोराछोरीको शव पाटन अस्पतालमा पोस्टमार्टम भइरहेको छ। पोस्टमार्टममा संलग्न चिकित्सकले भने अनुसन्धान अधिकृतलाई श्वास बन्द भएर दुई नाबालकको मृत्यु भएको जानकारी दिएका छन्, तर रिपोर्ट पूर्ण आएको छैन। नाबालकहरूको मुखमा केही खाए जस्तो पनि देखिन्छ। त्यसबारेमा भने पोस्टमार्टम रिपोर्ट कुरिरहेको एसपी कार्कीको भनाइ छ। घटना हुँदा घरमा रबिनाको सासू मात्रै थिइन्। उनी शारीरिक रूपमा अशक्त थिइन्। नुवाकोटको तारकेश्वर स्थायी घर भएका 6 वर्षीय बालक विश्राम अधिकारीले विश्वका सबै देशहरूको झण्डा र ती देशमा रहेका टापुहरू चिन्न सक्ने उनको परिवारले दावी गरेको छ। आइतबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर उनको प्रतिभा बारेमा जानकारी गराइएको हो। उनकी आमा कल्पना थापा अधिकारीले पनि परिवारको कुनै सहयोग बिना नै विश्वासले आफै ती देशहरूको झण्डा र टापु चिनेको बताएकी छन्। अब आफूहरूको लक्ष्य विश्वासको प्रतिभाको सम्मान स्वरूप गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन पहल रहेको उनको भनाइरहेको छ। हाम्रो लक्ष्य भनेको बाबुको नाम गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउने हो। सानो उमेरमा यति धेरै प्रतिभा भएकाले पनि भोलिका दिनमा केही सपोर्ट हुन्छ कि भनेर हामीले नै लागि परेका छौँ, उनको भनाइरहेको छ। विश्वास जोरपाटी स्थित एक स्कुलमा युकेजीमा पढ्छन्। कार्यक्रमकै क्रममा पनि उनलाई विभिन्न देशको झण्डाहरू देखाइएको थियो। उनले ती झण्डाहरू सहजै चिनेका थिए। विश्वासकी आमा कल्पनाले गिनेस बुक अफ वर्ल्ड रेकर्डका लागि सहयोग गरिदिन अपिल पनि गरेकी छन्। सुन तस्करीबारे जाँचबुझ गर्न गठित आयोगले दिपेश पुनसँग बयान लिएको छ। दिपेश माओवादी केन्द्र निकटका विद्यार्थी संगठन अखिल क्रान्तिकारीका महासचिव हुन्। दिपेशसँग सिंहदरबार स्थित कार्यालयमा बयान लिएको सुन अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगका एक पदाधिकारीको भनाइरहेको छ। 60 किलो सुन तस्करीमा संलग्न बेल्जियमका दावा छिरिङसँग दिपेशको कनेक्सन देखिएको छ। दावा अहिले थुनामा रहेका छन्।
अभियन्ता यीले लुम्बिनीको मायादेवी मन्दिरबाट सिंहदरबारतर्फ यात्रा सुरु गरेका छन्। उनले सहरी गरिबको कुरा सुनाउन मायादेवी सिंहदरबार यात्रा सुरु गरेको जनाएका छन्। यसअगाडि उनी काठमाडौँमा फुटपाथ व्यवसायीहरूलाई जीविकोपार्जनको विकल्प दिनुपर्ने माग राख्दै महानगरपालिका कार्यालय बाहिर 179 घण्टा उभिएका थिए। उनको पैदल यात्रा सुरु गर्दा तीनवटा मागहरू राखेका छन्। त्यसैभर पालिकामा सडक व्यवसाय र औपचारिक क्षेत्रमा व्यावसायिक नीति तयार गर्नुपर्ने र गरिबहरूलाई बिना अध्ययन र बिना विकल्प विस्थापन नगरिकन कानून र संविधानको मर्म अनुसार बस्न निर्देशन दिनुपर्ने, सहरी गरिबी संरक्षण गर्नका लागि आवश्यक व्यवस्था मिलाउनु पर्ने, सडक व्यवस्थापन अनौपचारिक क्षेत्रको व्यवस्थापनमा संघीय संसदमा कानून निर्माण गर्नुपर्ने, पालिकाहरूले सहरी गरिबहरूलाई संशोधन गर्नका लागि सहयोग गर्न सडक व्यवसाय व्यवस्थापन बृहत्तर औपचारिक रूपमा नै काम गर्नुपर्ने माग राखेका छन्। लुम्बिनीबाट आइतबार बिहान 8 बजे सुरु भएको यीको पैदल यात्रा फागुन 7 गते काठमाडौँमा आएर समापन हुनेछ। उनी पहिलो दिन सुनौल रामनगर, दोस्रो दिन दुम्कीवास, तेस्रो दिन दलदले, चौथो दिन चितवनको रामनगरमा, पाँचौं दिन कुरिन्टार, छैठौं दिन गजुरी, सातौं दिन नौबिसे, आठौं दिन काठमाडौँ आइपुग्नेछन्। पदयात्राका क्रममा मिटर ब्याजी विरुद्धको न्याय मार्चमा पनि एकबद्धता जनाइने यीले बताएका छन्। नेपालबाट पछिल्लो एक वर्षमा 70,915 जना नेपाली विदेशी स्थायी बसोबासका लागि गएका छन्। आइतबार राज्य व्यवस्था तथा सुशासन समितिको अध्यागमनको विषयमा गरेको छलफलमा अध्यागमन विभागले यस्तो जानकारी गराएको हो। विभागले सन् 2023मा नेपालबाट स्थायी बसोबास गर्नका लागि विदेश जानेको नेपालीको संख्या 70,915 जना रहेको जानकारी गराएको छ। समिति बैठकमा बोल्नुहुँदै अध्यागमन विभागका महानिर्देशक रुद्रसिंह तामाङले सन् 2023मा 16,03,838 जना नेपाली नागरिक विदेश जाँदा 12,63,469 भित्राएको बताउनु भएको छ। उहाँले पछिल्लो एक वर्षमा विदेश गएका मध्ये 3,40,369 जना नेपाली विदेशमा नै बसेको जानकारी दिनुभएको हो। उहाँले यस अवधिमा अध्ययनका लागि करिब 1,08,542 जना अस्थायी बसोबास भिसामा, 92,349 स्थायी बसोबास भिसामा 70,915 जना र विवाह गरेर डिपेन्डेन्ट भिसामा 20,613 जना नेपाली विदेश गएको बताउनु भएको छ। अघिल्लो साताको सोमबार पूर्व प्रहरी जवान राजेन्द्र नाथको एउटा भिडियो सार्वजनिक भयो, जसमा उनले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी निरीक्षक बिनु साहाईबाट आफूले यातना पाएको दावी गरेका छन्। मुद्दाभाटमा कार्यरत साईकै यातनाका कारण आफू जागिरबाट राजीनामा दिन बाध्य भएको समेत उनले दावी गरेका छन्। एक महिना अगाडि बिदा थप गरिदिन भन्दै म जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा गएको थिएँ। भित्र अरू प्रहरी कर्मचारीसँग बसेको बेलामा मलाई झ्यापझुप समातेर थुन्यो, नाथले भनेका छन्। त्यसपछि थुन्यो भन्दै गर्दा नाथले भनेका छन्। त्यसपछि थुन्दै भन्दै 3 दिन हिरासतमा राखियो। नाथको भनाइमा उनलाई 3 दिन हिरासतमा राख्दा पक्राउ पुर्जी समेत दिएको थिएन। त्यति बेला आफूलाई थुनुवालाई गुटखा दिन आएको भन्ने आरोपमा नियन्त्रणमा लिएको उनको दावी रहेको छ। सुरुमा इन्सपेक्टर साईले एसपी साहब आएपछि छाड्नुहोस् भन्नुभएको थियो, तर फेरि पनि 3 नम्बर सेलमा राखियो, नाथले भनेका छन्। यसलाई पनि मलाई चरम यातना दिएको थियो। यसअगाडि इन्सपेक्टर साईले आफूलाई यातना दिइरहेको उनको भनाइरहेको छ। त्यही कारणले आफू प्रहरीबाट राजीनामा दिएर पूर्व प्रहरी जवान नाथ भएको बताएका छन्। तर जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी प्रकाश डाँगीले भने पूर्व जवान नाथलाई हिरासतमै नराखिकन काम गराएको दावी गरेका छन्। एक दिन दिउँसो नियन्त्रणमा लिएको मात्रै हो, सोधपुछ भएको थियो उनले भने, तर हिरासतमा राखिएको छैन। नाथले भने राजीनामा बुझाएपछि विभिन्न संचार माध्यममा गएर आफूमाथि अन्याय भएको भन्दै अन्तर्वार्ता दिएका थिए। पछि उनको जिल्ला प्रशासन कार्यालय कञ्चनपुरमा समेत प्रहरी निरीक्षक साई विरुद्ध उजुरी परेको छ। पूर्व जवान नाथको भनाइमा आधारित रहेर कञ्चनपुरका पत्रकारहरूले यो विषयमा समाचार प्रकाशन प्रसारण गरेका छन्। केही सामाजिक सञ्जालमा स्ट्याटस समेत लेखे। त्यसबीचमा इन्सपेक्टर साईले सामाजिक सञ्जाल फेसबुकमा मेरो धेरै शुभचिन्तक मित्रहरूले भ्रामक समाचारमा रमाइलो मानेर गुणगान गरेकामा मलाई पनि रमाइलो लागेकै छ भन्दै स्ट्याटस लेखेकी थिइन्। जिल्ला प्रहरी कार्यालयले 22 माघमा प्रेस विज्ञप्ति जारी गरेर जवान नाथलाई कार्य सम्पादन सन्तोषजनक नपाएको, पदीय आचरण विपरीत गरी जिम्मेवारी र अनुशासनहीन काम गरेको लगायतको विवरण सार्वजनिक गरेको छ। सो विषयमा स्थानीय संचार माध्यममा समाचार आइरहेका बेला शनिबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले फेसबुक पेजमा 2 जना पत्रकार पक्राउ गरेको विवरण पोस्ट भयो। आफ्नो व्यक्तिगत फेसबुक पेज तथा म्यासेन्जर लगायतका व्यक्तिगत चरित्र हत्या गरेको भन्दै उजुरीका आधारमा पुष्कर भट्ट र ऐश्वर्य कुँवर पक्राउ परेको डीएसपी डाँगीको भनाइरहेको छ। भट्ट माउन्टेन टेलिभिजन र कुँवर स्थानीय आवासकुञ्ज दैनिकमा काम गर्दै आएका थिए। काठमाडौँको बानेश्वर स्थित सडक डिभिजन कार्यालयमा रहेको निवासमा आगलागी हुँदा पैसा जलेको छ। आइतबार दिउँसो करिब 2 बजे आगो लागेको र पैसा जलेको हो। प्रहरी बानेश्वर डीएसपी शिवराज बुढाथोकीका अनुसार 100, 500 र 1000 रुपियाँका नोट जलेको अवस्थामा फेला परेको छ। कति रकम जल्यो यकिन भएको छैन उनको भनाइरहेको छ। उनका अनुसार सडक डिभिजनका कार्यालय प्रमुख नारायण दत्त भण्डारीको निवासमा आगलागी भएको हो। त्यो निवासमा अर्का एकजना युवक पनि बस्दै आएको खुलेको प्रहरीको भनाइरहेको छ। जलेका नोट पनि फेला परेका छन्। उनले भनेका छन्, त्यो कोठामा पोर्चुगल जान लागेका एकजना युवा बस्ने गरेको खुलेको छ। ती युवाका कागजातहरू पनि जलेको छ भन्ने छ। हामीले हेर्दैछौ, आगलागी भने नियन्त्रणमा आइसकेको छ। प्रहरीले मुचुल्का उठाउने काम गरेको छ। आगलागी भएपछि प्रहरी वित्त बानेश्वर र अग्नि नियन्त्रकको टोलीले घटनास्थलमा पुगेर नियन्त्रणमा लिएको हो। एसी सर्ट भएर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। आगलागी भएपछि खाना पकाउने ग्यास सिलिन्डर पनि पड्केको थियो। आगलागीबाट निवासमा क्षति पुगेको छ। मानवीय क्षति भने नभएको प्रहरीले बताएको छ। आगो नियन्त्रणमा लिन 5वटा दमकल प्रयोग गरिएको थियो। भारत आउजाउ गर्ने नेपालीहरूले सीमावर्ती क्षेत्रमा भारतीय सीमा सुरक्षा बल एसएसबीबाट निरन्तर ज्याजती र हैरानी भोग्दै आइरहेका छन्। हुँदाहुँदा अब नेपाली महिलालाई एसएसबीले यौन सम्बन्धका लागि समेत दबाब दिने गरेको संवेदनशील तथ्य उजागर भएको छ। नेपालबाट थुप्रै सीमावर्ती क्षेत्रमा बसिन्दाहरू घरायसी सामानहरू किन्नका लागि भारतीय बजारमा निर्भर हुन्छन्। 1 लिटर खाने तेलदेखि नुनको पोका किन्न पनि भारतीय बजार जानुपर्छ। यसरी किनमेल गर्न जाने महिलाहरूलाई एसएसबीले प्रताडित गर्ने गरेको सार्वजनिक भएको छ। बरियापट्टि गाउँपालिका 3 की 30 वर्षीय नाम परिवर्तित सुनिताले भान्साको सामान किनमेल गर्न जाँदा 4 दिन अगाडि लदनिया बजार भारत पुगेकी थिइन्। उनी सामान लिएर घर फर्कने क्रममा एसएसबी जवानले रोके। एसएसबी जवानले यौन प्रस्ताव राखेको र आफूले नस्वीकारेपछि कुटपिट गरेको ती महिलाको गुनासो रहेको छ। प्लास्टिकको झोलामा सामान लिएर फर्कँदै थिए। उनले भनिन्, बोर्डरमा एसएसबीले ढाट लगाएको ठाउँमा पुगेपछि मलाई रोके। एकजना एसएसबीले सामान राख भन्यो। मैले सामान भुइँमा राखिदिएँ। मैले भने थोरै सामान छ, गरिब छु, मलाई छाडिदिनुहोस्। त्यसपछि उसले आफ्नो भाषामा दिन्छौ भन्यो। मैले इन्कार गरे। यौन प्रस्ताव इन्कार गरेपछि ती एसएसबी जवानले सामान नछाड्ने भनेर धम्काएको उनले सुनाएकी छन्। उनले सुनाइन्, मैले मानिन। त्यसपछि मेरो टाउकोमा 2 लाठी हान्यो अनि जा भन्यो। म डराएर घरतिर लागेँ। एसएसबी जवानले सुनितालाई मात्रै नभएर अन्य महिलालाई समेत यौन प्रस्ताव राख्ने गरेको पाइएको छ। औरही गाउँपालिका 2 की नाम परिवर्तित साकिलाले पनि लदनिया बजारबाट सामान ल्याउने क्रममा एसएसबी जवानले यौन प्रस्ताव राखेको बताएकी छन्। सकिनाले श्रीमान जेलमा छन्। विपन्न परिवारलाई घरमा उनले चलाउन समस्या रहेको छ। त्यसैले उनले सस्तोमा पाइन्छ भनेर भारतीय बजारबाट नै भान्साका लागि सामान ल्याउने गर्छिन्। 2 दिन अगाडि एसएसबीले यौन प्रस्ताव राखेको भन्दै उनले अब भारतीय बजारमा कहिले पनि नजाने बताएकी छन्। सिराका प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालले भने बरियापट्टि नाकामा भारततर्फ किनमेल गरेर फर्कने क्रममा महिलामाथि दुर्व्यवहार गरेको कुरा जानकारी पाएको बताए। तर उनले भने यौन प्रस्ताव राखेको कुरा थाहा भएन, तर दुर्व्यवहार गरेको कुरा आएको छ। फागुन 11 गते मधुबनीमा बैठक छ, म यो कुरा गर्नेछु, उनको भनाइ छ। स्याङ्जामा चलिरहेको महोत्सवमा गायक तथा मोडल दुर्गेश थापामाथि प्रस्तुति दिइरहेका बेलामा दर्शकले जुत्ता प्रहार गरेका छन्। स्याङ्जामा आयोजित वालिङ महोत्सवमा शनिबार राति एक युवकले थापालाई जुत्ता प्रहार गरेका हुन्। महोत्सवमा प्रस्तुति दिइरहेका बेला 27 वर्षीय एक युवकले गायक थापालाई जुत्ता प्रहार गरेको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका सूचना अधिकारी पवन सिंह लामाको भनाइरहेको छ। महोत्सवमा दुर्गेश थापाको प्रस्तुति चलिरहेका बेलामा एकजना युवकले जुत्ता प्रहार गरेका हुन्। युवकले रमाइलो गर्ने क्रममा जुत्ता फुस्केर मञ्चतिर गएको बयान दिएका छन्। आइतबार बिहान उहाँहरू बीच मिलापत्र भइसकेको छ, उनको भनाइ छ। जाजरकोटका नवराज विकसहित 6 जनाको हत्या भएको सोती घटनाको रुकुम जिल्ला अदालतले सुनाएको फैसलाको पूर्णपाठ आएको छ। 3 वर्ष अगाडि 77 जेठ 10 मा भएको सोती घटनामाथि तत्कालीन जिल्ला न्यायाधीश खड्क कुमार केसीको इजलासले मंगिर 19 गते अन्तिम फैसला सुनाएको हो। मुद्दाको प्रतिवादी बनाएका मध्ये कैद सजाय फैसला सुनाएका व्यक्तिहरूले हुल बाँधेर लखड्दै कुटपिट गरेर युवकको हत्या गरेको अदालतको पूर्णपाठमा उल्लेख छ। निर्दयी किसिमले बाँधी मारेको भन्ने कुरा मिसिलबाट संलग्न प्रमाणबाट प्रमाणित हुन नआए पनि प्रतिवादीहरूले हुल बाँधेर लखेड्दै हान्दै नवराज विक र गणेश बुढा सन्जु विक, लोकेन्द्र सुनवार, टीकाराम नेपाली र गोविन्द साईलाई समेत भेरी नदीको भंगालोमा पुर्याई कुटपिट गरेको मिसिलमा संलग्न बकपत्रमा स्पष्ट खुल्दछ, पूर्णपाठमा भनिएको छ। कसले कसलाई कुटेर कसको मृत्यु भएको भन्ने छुट्टा छुट्टै भूमिका स्पष्ट नभए पनि हुल बाँधेर गरिएको आक्रमणबाट युवाहरूको मृत्यु भएको पूर्णपाठमा उल्लेख छ। हुल बाँधी थुन्सेक गर्दै गर्दाखेरि बाटो छेक्दै घेरा हाली मृतक नवराज विक समेतलाई भेरी नदीको भंगालोमा पुर्याई कसैले माथिबाट ढुङ्गा हान्ने र कसैले नदीको भंगालोमा पुगेका व्यक्तिलाई पनि त्यहीँ पुगेर हानी नदीमा बगाइदिने कार्यमा परिणामस्वरूप उनीहरूको मृत्यु भएको देखिएको छ। फैसलाको पूर्णपाठमा भनिएको छ, यसरी वरदातामा उल्लेखित प्रतिवादीहरूले एक आपसमा गुट बनाई संयुक्त रूपमा वरदाता घटाएको छ। यस क्रममा बढी कसले कुट्यो, कम कसले कुट्यो, कसले प्रहार प्राणघातक रूपमा गर्यो अथवा कसैले कुटेन जस्ता प्रशासनिक कुराहरू भने उल्लेख गरिएको छैन। जसमा ज्यान लिने अथवा सामूहिक कुटपिट गर्ने मनसाय भए सो सन्दर्भमा सामूहिक बसी एक अर्कालाई उकासी हौसाई अर्थात् हातै हाली कुटपिट गरेको सबै प्रतिवादी समान रूपमा सहभागी भएको मानिने र समाजमा सजायको भागीदारी उत्ति नै ठहर्ने उल्लेख छ। कानूनको विभिन्न सिद्धान्तका आधारमा हेर्दा सोती घटना प्रतिवादीहरूको सामूहिक सक्रियताका कारण मृतकहरूलाई कर्तव्य गरी मारेको पुष्टि हुन आएको अदालतको फैसलामा विश्लेषण गरिएको छ।
चलचित्र विकास बोर्डले ठूला अन्तर्राष्ट्रिय बजारमा चलचित्र प्रतिनिधित्व तोक्ने भएको छ। लन्डनमा आयोजित समारोहमा बोर्डका अध्यक्ष भुवन केसीले विदेशमा नेपाली फिल्मको प्रदर्शन, निर्माण, बजारीकरण र प्रशासनिक समन्वयका लागि प्रतिनिधि नियुक्ति गर्ने बताएका छन्। नेसनल डेल्फिक काउन्सिल नेपालले आयोजना गरेको नेपाली चलचित्र 6 दशक चुनौती र अन्तर्राष्ट्रिय बजारको खोजी विषयको कार्यक्रममा बोल्दै अध्यक्ष केसीले प्रतिनिधि तोक्ने काम बेलायतबाटै हुने बताएका छन्। तर कसलाई तोकिन्छ भन्ने कुरा चाहिँ जानकारी चाहिँ काठमाडौँमा फर्केपछि गर्ने उनको तयारी रहेको छ। यसका लागि केसीले आइतबार लन्डन स्थित नेपाली नियोग पुगेर राजदूत ज्ञानचन्द्र आचार्यलाई भेट्ने कार्यक्रम रहेको छ। उक्त भेटमा प्रतिनिधि चयन गर्नेदेखि बेलायतमा नेपाली फिल्मको प्रबन्धन, समन्वय र सहकार्यको बारेमा छलफल हुने जनाइएको छ। लन्डनबाट कुरा गर्दै केसीले भने, युकेदेखि नै प्रतिनिधित्व चयन हुने काम भएको छ। नेपाली फिल्म दूतावास अथवा प्रतिनिधि तोकेर अगाडि बढ्ने चर्चा केही वर्ष पहिले नै सुरु भएको हो। विदेशमा नेपाली फिल्म चलाउने बनाउनेदेखि अन्य सहकार्यमा काममा जिम्मा दिएर नै बोर्डले प्रतिनिधित्व तोक्नेछ, केसीले भने। केसी सहितको टिमले सोमबार ब्रिटिस फिल्म कमिसन भ्रमण गर्ने कार्यक्रम रहेको छ। हरित विकासलाई बढावा दिने प्रयासस्वरूप सन् 2023मा चीनमा प्राकृतिक ग्यासलाई खपत निरन्तरता वृद्धि भएको सरकारी तथ्याङ्कले उल्लेख गरेको छ। राष्ट्रिय विकास तथा सुधार आयोगका अनुसार गएको वर्ष प्राकृतिक ग्यासको खपत 7.6% बढेर 3 खर्ब 94 अर्ब 53 करोड घनमिटर पुगेको थियो। सन् 2023को डिसेम्बरमा ग्यासको खपत सन् 2022को त्यही अवधिको तुलनामा 9.5% बढेर 37 अर्ब 65 करोड घनमिटर पुगेको छ। चीनमा सन् 2023मा 2 अर्ब 29 करोड घनमिटर प्राकृतिक ग्यास उत्पादन गरेको छ। यो सन् 2022को तुलनामा 5.8% बढी हो। गएको डिसेम्बर 7मा चीनको प्राकृतिक ग्यासको माग सन् 2040को झण्डै 60 खर्ब 5 अर्ब घनमिटर पुग्ने सरकारी स्वामित्वको चाइना नेसनल पेट्रोलियम कर्पोरेसन CNPC को अर्थशास्त्र तथा प्राविधिक अनुसन्धान संस्थाले देखाएको छ। नेपाल र क्यानाडाबीच जारी 3 खेलको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खला अन्तर्गत पहिलो खेल हेर्न गएका एक दर्शकलाई अभद्र व्यवहारको कसुरमा प्रहरी हिरासतमा पुर्याइएको छ। महानगरीय प्रहरी वृत्त किर्तिपुरको टोलीले विप्लव खड्का सहित 5 जनालाई पक्राउ गरेको थियो। पक्राउ परेका मध्ये 4 जनालाई तारिकमा छाडिएको थियो भने विप्लवलाई अभद्र व्यवहार कसुरमा म्याद थप गरेर हिरासतमा राखिएको छ। खेलको पहिलो इनिङ्स चलिरहेका बेलामा विप्लव नेतृत्वको टोलीले सन्दीप लामिछानेलाई न्याय चाहियो भन्दै नाराबाजी गरेका थिए। त्यही क्रममा उनीहरूले मैदानमा बोतल फ्याँकेको र उनीमाथि उक्त आरोप रहेको छ। नेपाल क्रिकेट संघ क्यानका पदाधिकारी विरुद्ध अश्लील शब्द गाली गलौज सहित नाराबाजी गरेर सुरुमा सम्झाइ बुझाइ गरेर छाडिएको प्रहरीले जनाएको छ। यति गर्दा पनि हामीले सम्झाइ बुझाइ गरेर राम्रोसँग खेल हेर्न भनेका थियौं, तर विप्लवले फेरि युवक बुई चढ्दै नाराबाजी गरेर मिडिया बक्स नजिकै पुगेर त्यहाँ लगाइएको जालीमा लात्तीले हाने, फेरि ग्राउन्डमा बोतल प्रहार भयो। हामीले सम्झाउन खोज्दा उल्टै हामीमाथि पनि हातपात भयो, प्रहरी महानिरीक्षक किर्तिपुरका प्रमुख राजु लामाको भनाइरहेको छ। उनले सन्दीपको पक्षमा नाराबाजी लगाएकै कारणले विप्लवलाई नियन्त्रणमा नलिएको बताएका छन्। पक्राउ परेका विप्लव यस अगाडि पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई अपशब्द सहित कालो झण्डा देखाएको आरोपमा पनि नयाँ बानेश्वरमा पक्राउ परेका थिए। बझाङका 19 वर्षीय उनी आन्दोलन र विरोधका कार्यक्रममा जहाँ पनि पुगेर श्रृङ्खला गतिविधि गर्ने गरेको प्रहरीको भनाइरहेको छ। एथलेटिकका दीपक अधिकारीले यस वर्षको उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जितेका छन्। उनले क्रिकेट टिमका कप्तान रोहित पौडेल र आसिफ शेखलाई पछाडि पार्दै नेपाल खेलकुद पत्रकार मञ्च NSJF ले प्रदान गर्दै आएको वर्ष उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जितेका हुन्। एथलेटिककी राजपुरा परसाईले वर्ष उत्कृष्ट महिला खेलाडीको अवार्ड जितेकी छन्। अनुषा मल्ल पुष्पा भण्डारीलाई पछाडि पार्दै राजपुराले अवार्ड जितेकी हुन्। संयुक्त राष्ट्रसंघीय मानवाधिकारले सुडानमा 7 लाख बालबालिकाहरूमा जारी द्वन्द्वका कारण कुपोषणको सामना गरिरहेको बताएको छ। संयुक्त राष्ट्र बालकोष युनिसेफका प्रवक्ता जेम्स एल्डर सुडानको अवस्थालाई पनि संसारको सबैभन्दा ठूलो बालबालिकाको विस्थापन भनी वर्णन गर्नुभएको छ, जसमा 40 लाख बालबालिका विस्थापित भएका छन्। मानवीय मामिलाको समन्वयका लागि संयुक्त राष्ट्रसंघको कार्यालयले भर्खरै सुडानभित्रको अत्यावश्यक आवश्यकताहरू सम्बोधन गर्न 2.7 बिलियन अमेरिकी डलरको लागि आह्वान गरेको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि आउने बाचाको साथ आजको यो भिडियोबाट बिदा हुन्छौँ। नमस्कार।